बोलेर के सार्थक त हुन्छ, कि त विद्रोह गरेर जानु पर्यो, के अरे चाहिँ रामकुमारी दिदी जस्तो विद्रोह गरेर जान सक्नु पर्यो होइन।
तपाईँहरू बोल्ने मात्रै हो, उसो भए तपाईँहरू बोल्ने मात्रै हो।
त्यो हैसियत हाम्रो छैन,
त्यो पनि आँट छ भएन यहाँहरूको।
त्यो आँट भएन। त्यसकारण चाहिँ अब यो यस्तो केही लामो समय टिक्छन् यो जति बोल्यो भने टिक्छ होला, अब केही समय धेरै लामो त टिक्दैन होला, त्यो त अब समयले पनि देखाइहाल्छ। हाँट्छ त्यो त हाँटिहाल्यो, केन्द्रीय सरकार नै हाँटिसक्यो, अनि त्योभन्दा के कुरा धेरै गर्नु भने
अझै पनि यहाँलाई अप्ठ्यारो लागेको छैन।
अप्ठ्यारो लागेर के हुन्छ त, ढली त हाल्यो नि।
स्वाभाविकै हो, राजनीति हो।
अब राजनीतिमा अब यस्तो राजनीति हुन्छ भनेर सोचेको थिएन, माधव कमरेडबाट यस्तो हुन्छ भनेर सोचेको थिएन।
यहाँले माधवलाई मात्रै टार्गेट गरिरहनु भयो कि अरू नेताहरू, केपी शर्मा ओलीको पनि गल्ती छ, अरू नेताहरूको पनि गल्ती छ, हामी पनि कहीँ चुकेका छौँ कि भनेर यहाँले स्वीकार्न सक्नु भएन।
होइन होइन, माधव कमरेड त प्रधानमन्त्री भइसक्नुभयो थियो नि त, अनि उहाँ तेस्रो के अरे तीनचोटि भन्नुहुन्थ्यो।
माधवलाई गाली गरेपछि केपी शर्मा ओलीको प्रिय भइन्छ।
चाहेन मलाई कसैको प्रिय भन्नै छैन। कुरो के भने जेन्युन कुरो बोल्नु पर्यो, सबैले सम्मान हुनु पर्यो होइन, सबैको चाहिँ यो पार्टीमा पहुँच हुनु पर्यो, अनि यो सबैमा कार्यकर्ताहरूको संरक्षण कल्याण हुनु पर्यो, सबैले न्याय पाउनु पर्यो। त्यही कुरा हो नि। कसैले पाएर भन्दा पनि म मेरो विरोधीहरूलाई पनि यो पार्टीमा मेरो विरोधी छैन भन्ने कुरामा म छैन। त्यसकारण उहाँहरूले पनि दुःख कष्ट सङ्घर्ष गरेर त आउनु भएको छन्, त्यो ढङ्गको सम्मान चाहिँ पार्टीमा हुनुपर्छ भन्ने कुरा हो।
जेठ दुई पूर्वको अवस्था भयो भने, फर्कियो भने म हुनुपर्छ एक दिन भए पनि, त्यसपछि बल्ल नयाँलाई सुम्पिनुपर्छ भन्ने यहाँको कुरा हो।
होइन, त्यो अखिलमा अध्यक्ष भएर म के गर्छु भन्ने त सोच त मेरो कुनै उत्साह त छैन, किनभने मैले धेरै काम गरिसकेँ। 3.5 वर्ष अध्यक्ष चलाएँ मैले, लगभग 3 वर्ष पुरा चलाएँ। त्यो भनेको मेरो लागि ठुलो अवसर। मैले 8 वर्ष जस्तै कोलास भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भए, मैले एकदम श्रद्धा गरेको पार्टीको नेता मेरो आदरणीय दाइ रविन्द्र अधिकारी दाइ बित्नुभयो, उहाँ इन्चार्जसिप भएको कारणले पनि मेरो कार्यकाल एकदम स्वर्णिम रह्यो। मैले एकदमै एउटा राम्रो ढङ्गले एउटा गुटबन्दीको बिचबाट चुनाव लडेर म आएको थिएँ, मैले जितेँ। मैले त्यो एउटा चाहिँ अखिलमा मैले काम गर्न पाएँ। असहयोग गर्ने साथीहरू त हुन्थ्यो नै, भइ नै हाल्थ्यो। अब धेरै कुरा त अस्ति माधव कमरेडले एउटा टिममा अध्यक्ष बनाएको छ, यताको टिमको अध्यक्ष बनाइसक्यो।
अब त्यसो उसो भए भनिदिनुहोस् न भने तपाईँ जेठ दुई फर्के पार तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ सुम्पिनु पर्ने अवस्था आउँछ, कसलाई सुम्पिँदै हुनुहुन्छ यो पनि भनिदिनुहोस् उसो भए।
तर त्यसकारण म होइन, म त होइन, मैले सुम्पिनै परेन। अब मलाई लाग्छ तपाईँले केही समय पछाडि त को अध्यक्ष हुन्छ थाहा नै पाउनुहुनेछ। अब को हुन्छ त मलाई थाहा छैन, किनभने म
त्यो अवस्थामा फर्क्यो भने त तपाईँ नै हो नि।
पार्टी अध्यक्ष सर्दै अध्यक्षले कसको नाम लिनुहुन्छ उहीँ भन्नुहुन्छ। अनि त्यसकारण पार्टी अध्यक्षले गरेको निर्णयलाई हामीले सम्मानका साथ अनि हुबहु कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ र त्यही व्यक्तिलाई हामीले बधाई दिनुपर्छ। अब म अध्यक्ष भएर मेरो कमिटीले लौचल गर्ने
तपाईँ धेरै ठाउँमा अलि उम्किने प्रयास गर्नुभयो कि नेपालको राजनीति भन्नुहुन्छ, कहिले नेताहरूले नै गर्नुहुन्छ भन्नुहुन्छ।
होइन होइन, यो त अहिले भर्खरै विभाजन गरेको पार्टी टुक्राएर गरेको माधव नेपाललाई त एमालेको संस्थापन पक्षले त जसले पनि गाली गर्ने नै भयो, यो त स्वाभाविक नै छ नि। तलको कार्यकर्तादेखि लिएर ज्येष्ठ नागरिक, बुढापाका, युवा, वृद्ध, महिला सबैले गाली नै माधव नेपालले गरि नै हाल्छन्। तर मैले भनेको त्यही नाममा चाहिँ अरू अरू नेताहरू बिचमा चाहिँ किन तिक्तता हुनु पर्यो भन्ने कोण चाहिँ मेरो हो। अब जरुरी छैन नि।
कम्युनिस्ट आन्दोलन धराशायी बनाउनु भयो यहाँहरूले,
कम्युनिस्ट आन्दोलन धराशायी बनायो हामीले भन्दा पनि अब नेतालाई माधव कमरेडले त्यसको जिम्मेवार भन्नुपर्छ। कुनै दिन उहाँले भन्नु होला नि त,
उहाँले भन्नु होला धेरै ठाउँ उम्किने प्रयास गर्नुभयो यहाँले।
होइन उहाँले भन्दै पनि आउनु भएको छ होइन, उहाँको पनि आफ्नै गुनासो होला। तर पनि हाम्रो दृष्टिकोणमा, हाम्रो विचारमा अहिले माधव कमरेडले सैद्धान्तिक र वैचारिक पार्टी विभाजन गर्नुपर्ने कुनै कारण छैन। त्यसकारण चाहिँ उहाँले जे गर्नुभएको गलत गर्नुभएको छ। उहाँले कम्युनिस्ट आन्दोलनको इतिहासमा चाहिँ एउटा कालो अक्षरले यतिखेर चाहिँ लेखेको छ होइन। त्यो हाम्रो लागि मैले अघि पनि भने त्यो नहुनु पर्ने घटना थियो।
त्यसमा केपी शर्मा ओली दुल्लिनु भएको मान्छे हो त उसो भए केपी शर्मा ओलीको केही गल्ती छैन?
उहाँको त्यस्तो गल्ती त पछिल्लो चरणमा देखेन। देशको सम्मानित प्रधानमन्त्री उहाँले हाम्रो पार्टीले फुटाउनु भयो, अध्यादेश ल्याउनु भयो होइन।
देउवाले फुटाइदिया हो।
अनि देउवा अब तपाईँको देशी विदेशी शक्तिहरू हाम्रा प्रचण्ड कमरेड।
आफूले केही गर्न नसक्ने देशी विदेशी शक्ति एजेन्ट भनेर मात्रै पन्छिने हो र भने
अनि उहाँको मन्त्री होइन, मन्त्रीमण्डल किन आएन, को मन्त्री आएन भने त मलाई त चासै भएन होइन, चासै छैन, किन भएन भन्ने कुराको यति चासो भइदिएको भए त्यस्तो पनि होला।
तपाईँलाई राजनीतिबाट अलि तृष्णा।
तर उसलाई त त्यो सफलता भयो होला कि हाम्रो पार्टी विभाजन गरेर अनि हाम्रो पार्टीको यस्तो दुई तिहाईको सरकारलाई ढलाउनु नै त्यो जस्तो एउटा स्वर्णिम उचाइ त उसलाई के होला र, अब मैले के भन्ने छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, राजनीतिक अस्थिरताले गर्दा देशले सही दिशा लिन सकेन। विशेष गरी राजनीतिक दल र त्यसभित्रका पात्रहरूको नितान्त व्यक्तिगत र पार्टीगत स्वार्थका कारण देशले निकास लिन नसकेको सहजै जो कोहीले पनि अनुमान लगाउन सक्छन्। वर्तमान परिवेशलाई हेर्ने हो भने सबैभन्दा ठुलो दल नेकपा एमाले यति बेला सत्ता बाहिर छ। त्यो पनि नितान्त आन्तरिक कमजोरीका कारण अथवा अन्तर्विरोधका कारण सत्ता गुमाउन परेको अवस्था सिर्जना भइरहेको छ। अर्कोतर्फ गठबन्धनले सरकार चलाइरहेको छ। देउवा नेतृत्वमा सरकार सञ्चालन भइरहेको 2 महिना नागिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको अवस्था छैन, जसका कारण बजेट होलिडेसम्मको अवस्था सिर्जित भएको अवस्था छ। आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेकी नेत्री, प्रतिनिधि सभा सदस्य तथा पूर्व अनेरा सबिउको अध्यक्ष नवीना लामा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र एमाले भित्रका केही जोडघटाउका प्रसङ्ग र तिक्तताका विषयमा प्रश्न गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
तर देशले आराम पाउन सकेन। राजनीतिक दलको अस्थिरता, राजनीतिक दलका खेलाडीहरू जसले देशलाई कहिले पनि विकास र निकास दिन सकेनन्। तपाईँ त एउटा युवा नेत्री, हिजोको दिनमा भर्याङ चढ्दै गर्दा, राजनीतिको भर्याङ चढ्दै गर्दा जसो जोस थियो, जसरी परिवर्तन गर्छौँ भन्ने थियो, आज त्यो ठाउँमा तपाईँ पनि पुग्नु भएको छ, यानि कि प्रतिनिधि सभा सदस्यको रूपमा पुग्नु भएको छ।
हजुर।
यसो हेर्दाखेरि यो राजनीति तल बस्दा बोल्न सजिलो हुने रहेछ, तर ठाउँमा पुगेपछि अलिक गाह्रो हुने रहेछ भन्ने लागेको छैन?
त्यस्तो लाग्दैन, लागिरहेको छैन मलाई। तर वास्तवमा देशले एउटा राजनीतिक निकास चाहिँ कहिल्यै नपाउने भयो। जनताले 5 वर्षको लागि एउटा स्थिर सरकार, विश्वासको सरकार भनेर पार्टी नेकपा एमालेलाई जिताएको थियो। त्यसको नेतृत्व श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गरेको थियो। तर यस्तो दुर्भाग्यवश हामीले छोडेर आउनु पर्यो। यसको प्रमुख कारण चाहिँ पार्टीभित्रको अन्तर्द्वन्द्व हो। त्यो भनेको अब एकले अर्काको चाहिँ एउटा सैद्धान्तिक र वैचारिक भन्दा पनि सामान्य चाहिँ पदको इस्यु जस्तो कार्यविभाजनको इस्यु, त्यसलाई बाँडफाँड गर्न, त्यसलाई संयोजन नगर्ने जस्तो इस्युले गर्दा यस्तो भयो। यसले गर्दा चाहिँ अब हामीले बोल्नुपर्छ, हामीले बोल्न पाएनौँ र हामीले बोलेको भए के हुन्थ्यो कि भन्दा पनि कतिपय कुराहरू नबोल्दा नै चाहिँ त्यसले एउटा अर्थ बुझिन्छ भन्ने कुरो पनि हो। कतिपय कुराहरू चाहँदा पनि बोल्न सकेनौँ, त्यो सही कुरा पनि गर्नुभयो तपाईँले। र यो बिचमा धेरै कुराहरू नबोलेरै बस्यो, तर पनि सही कुराहरूलाई सही नै भनेर बोल्नुपर्छ र गलतलाई गलतै गरेर बोल्नुपर्छ। यो के कुराहरूमा चाहिँ यसो पछताप पनि भएको छ, त्यसकारण चाहिँ त्यस्तो चुकेको चाहिँ छैन।
त्यो गणतन्त्रको बेलामा, सडक सङ्घर्षका बेलामा, विद्यार्थीका हकितका बेलामा जसरी नवीना लामा अगाडि आउँथ्यो, त्यो बेला जसरी अभिव्यक्ति दिन्थ्यो नि सडकबाट, विद्यार्थीले नेतालाई यति गाली गरिन्थ्यो, त्यो गाली आज न नेताहरूले सुने न तपाईँहरू त्यो ठाउँमा पुगेर नेताहरूसँग बोल्न सक्नुभयो।
हजुर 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 हजुर,
आज तपाईँहरू जस्ता युवा नेतालाई लाग्ने एउटा आरोप पनि छ क्या त्यो।
एकदम सही कुरो भन्नुभयो। हामी एकदम विभाजित भयौँ। हिजो एउटा गणतन्त्रको लागि एउटा साझा एजेन्डा थियो र त्यसकारण हामीले लोकतन्त्रवादी गणतन्त्रवादीहरूको एउटै स्वरमा हामीले सडक सङ्घर्ष गऱ्यौँ, चाहे त्यो प्रतिगमनको विरुद्ध, चाहे लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनको पक्षमा। तर आज पार्टीभित्र जुन ढङ्गले हामीले यो लोकतान्त्रिक गणतन्त्र चाहिँ हामीले ल्यायौँ, संविधान ल्यायौँ, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा पनि हामी केही कुराहरूमा हामीले गर्न सकेनौँ। कार्यान्वयन गर्ने कुरामा हामी के भयो, यद्यपि त्यो कुरो पनि ठुलो इस्यु भएन। तर अर्को कुरो चाहिँ के भयो भने हामी विभाजित कहाँनिर भयो भने पार्टीलाई सिस्टममा लानको निम्ति र हामी पार्टीको गुटबन्दीमै हामी अल्मल्यौँ। त्यसकारण हामीले चाहिँ पार्टीका नेताहरूलाई नै गाली गर्न थाल्यौँ कि, तर एउटा नेतालाई गाली गर्ने, एउटा नेतालाई सहयोग गर्ने, तर त्योभन्दा हाम्रो उत्तर प्रगति के हो जस्तो मलाई लाग्दैन।
एउटा नेतालाई बचाउने
पद भनेको त माननीय हुन्छ हुँदैन दोस्रो कुरा हो।
त्यो चाहिँ स्वीकार्नुहुन्छ।
त्यो चाहिँ स्वीकारेको छु एकदमै।
हामी कुनै पक्षमा लायौँ, कुनै नेतालाई बढी अलि चाकरी बढी गऱ्यौँ, कसैलाई चाहिँ अलि धेरै गाली गऱ्यौँ, जसका कारण नेकपा एमाले विभाजितको सङ्घारमा पुग्यो, विभाजित नै भयो।
हजुर गऱ्यौँ, हामी विभाजित भयौँ। पहिला हामी विभाजित भयो, त्यसपछि पार्टी त विभाजित भइ नै हाले।
अब भनिदिनुहोस्, त्यो एमाले, आजको एमाले
हजुर हजुर
जसको नेतृत्व हुँदै गर्दा तपाईँ पनि नेतृत्वमा हुनुहुन्छ, यानि कि माधव कुमार नेपाल पार्टीको नेतृत्वमा हुँदै गर्दा तपाईँ पनि भातृ सङ्गठनको नेतृत्वमै हुनुहुन्थ्यो।
हजुर,
यसो भन्दै गर्दा कता कता माधव कुमार नेपाल पार्टीबाट यसो बाहिर जाँदा दुःख लागेको छैन यहाँलाई?
एकदमै दुःख लागेको छ। यो पार्टीमा माधव कुमारले 60 वर्ष सङ्घर्ष गरेर ती तीन पटक पार्टीको नेतृत्व गरेको भनेको कुनै यो सामान्य कुरै होइन, एउटा होइन तपाईँको चाहिँ यत्रो लामो इतिहास हो। सँगसँगै उहाँलाई त्यहाँसम्म पुर्याउनको निम्ति पनि उत्तिकै कार्यकर्ता, शुभचिन्तक, जनताको योगदान, त्याग, बलिदान, पसिना, रगत पनि साटेको छ। अब दुर्भाग्य यस्तो भयो, माधव कमरेडले पार्टी छोडेर जानुपर्ने स्थिति भयो, नगइदिएको भए हुन्थ्यो। उहाँ चाहिँ एउटा खालको एउटा वरिष्ठ नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री भइसक्नु भएको थियो, पार्टीको ती तीनचोटि नेतृत्वमा पुगिसक्नु भएको थियो। उहाँले यो पार्टीको एउटा अभिभावकत्व हासिल गरेर बसेको भए हाम्रो लागि सधैँ सधैँ एउटा सम्मानित व्यक्तित्व भएर उहाँ चाहिँ बस्नुहुन्थ्यो।
तर तपाईँले यो भन्दै गर्दा यो बिचको पिरियड छ नि, यो बिचको पिरियडमा नमिना लामाको चाहिँ अभिव्यक्तिहरू खासै बाहिर आएन क्या, पार्टी एक हुनुपर्छ, एक जोगाउनुपर्छ भनेर अरू नेताहरू जसरी बोल्नुभयो नि, त्यसमा नमिनाको आवाज अलि मधुर भयो भन्ने आरोप चाहिँ तपाईँलाई लागेको छ एउटा।
होइन, मैले एउटा कुरो यस्तो हो, अब कहाँ बोल्ने, मलाई पनि पार्टीको फोरम त कहीँ छैन नि त। अब प्रतिनिधि सभा हो, त्यसमा पार्टीको यस्तो आन्तरिक कुराहरू बोलेर के अर्थ हुन्छ र, होइन? यद्यपि त्यहाँ चाहिँ माधव कमरेडले जुन खालको चाहिँ उहाँले हरकत देखाउनु भयो त्यो पनि गलत भयो। आफ्नो सुन्दर घरलाई भत्काएर अरूको गोठ बनाउने काम माधव कमरेडले गर्नुभयो। जस्तो कि आफ्नो चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई हटाएर, सरकारलाई हटाएर उहाँले चाहिँ काङ्ग्रेसको नेतृत्वलाई स्वीकार्नुभयो, शेरबहादुरलाई स्वीकार्नुभयो, भोट हाल्नुभयो। यो जस्तो दुर्घटना, यो जस्तो दुर्भाग्य कम्युनिस्ट आन्दोलन हामी जस्तो नयाँ पुस्ताहरूलाई के हुन्छन्? अब यो कुरा बोल्ने त हामीले पार्टीको मञ्चहरूमा हो। अब पार्टीले कति मञ्च दिन्छ, पार्टीभित्रको जिम्मेवारी के छ भन्दाखेरि म अखिलबाट बिदा भएको झन्डै झन्डै 3 वर्ष हुन लागिसक्यो।
3 वर्ष।
अब मलाई पार्टीले सांसद बनाउनु भयो होइन, किनभने अब यत्रो अखिलमा तपाईँको 20-21 वर्ष काम गरेको हुनाले हामी जतिको महिला नभए को हुन्छ र, होइन? अब त्यसकारण पनि पार्टीले बनाउनु भयो, त्यसमा खुसी नै छ। तर दोस्रो कुरा पार्टी जोगाउनुपर्छ भन्ने कुरामा आफ्नो फेसबुक सञ्जालमा त लेखेकै हो, एकदमै लेखेकै हो, माधव कमरेडले गर्नु हुँदैन भन्ने कुरो विश्वास पनि लागेको थियो। पार्टी टुक्राएर जानुहुन्छ भन्ने सोचेको पनि थिएन। अब होइन, अब युवा पुस्ताको नेतृत्व रामकुमारी दिदी जस्तोले पार्टीमा त्यस्तो गरेर अगाडि बढ्छ भन्ने पनि सोचेको थिएन, तर सबै कुरा नसोचेको परिणाम भयो। अब त्यो घटना, समय, परिस्थितिलाई नै दोष दिनुपर्छ। तर यद्यपि त्यो आफ्नो प्रोफाइलमा लेख्ने भन्दा पनि पार्टीको मञ्चहरूमा बोल्न नपाउनु अर्को कुरा हो। अर्को कुरा मिडियामा बोल्ने भयो, मिडियामा अब सधैँ मिडियामै बोल्छु, बोल्न नै ठाउँ हुन्छ भन्ने कुरो पनि भएन, किनभने मभन्दा थुप्रो नेताहरूको ठाउँ थियो।
तर नेकपा आज आरोप के लागेको छ भने नेकपा एमाले व्यक्तिवादमा हाबी भयो, व्यक्तिगत स्वार्थका कारण,
हजुर हजुर हजुर।
अझै स्पष्ट भनौँ अध्यक्ष ओलीकै कारण विभाजन भयो भन्छन् नि,
अब उहाँ मात्र त त्यस्तो हो भन्ने उहाँको मात्र कारण त म भन्न सक्दिनँ, किनभने उहाँ पार्टीको सर्दै अध्यक्ष हो, सबैभन्दा उहाँ जिम्मेवार व्यक्ति चाहिँ हो।
उहाँको अहमताका कारण भन्छन् क्या।
तर दोस्रो कुरा चाहिँ को हो भन्दाखेरि माधव कमरेड नै हो नि, किनभने उहाँहरू त संस्थाको प्रमुख सर्दै अध्यक्ष केपी कमरेड अनि दोस्रो चाहिँ माधव कमरेड हो।
माधव।
उहाँहरूले तपाईँको चाहिँ पार्टीभित्रको जुन खालको चाहिँ व्यवस्थापन गरेर उहाँहरूले मिलेको भए चाहिँ मिलाउन सक्नुहुन्थ्यो होइन। त्यो खालको राजनीतिक वातावरण, त्यो खालको राजनीतिक चाहिँ संवाद वार्ता चाहिँ माधव कमरेडको तर्फबाट नै गलत हो।
गर्नु भएन भन्ने कुरा चाहिँ पछिल्लो घटनाक्रमले पनि प्रश्न बताउँछ।
त्यो फुटेर जाँदैमा माधव कुमार नेपालको गलत नै हुनुहुन्थ्यो उहाँ भनेर भन्न मिल्छ र भने?
उहाँले फुटेर जानै सबैभन्दा महान गलत भयो। यो नेपालको कम्युनिस्ट आन्दोलन अहिलेको चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ 70 वर्ष लामो कम्युनिस्ट आन्दोलनको इतिहासमा नेकपा एमाले र एमाले त फुटेको पहिला पनि एउटा इतिहास हामीसँग ताजै छ, तर उहाँले चाहिँ त्यो फुटेको चाहिँ गलत।
तपाईँले यसो भन्दै गर्दा तपाईँको अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको थियो भने बिचको एउटा समयमा जो असन्तुष्ट भएर बाहिर बसिरहनु भएको थियो माधव कुमार नेपाल लगायतका नेताहरू, माधव बाहेकको एमाले एक हुन सक्छ नभए एक हुन सक्दैन भनेर त उहाँले त बेला बेलामा भनिरहेको अवस्था हो नि होइन र भने?
हजुर हजुर,
माधव नआइदिए हुन्थ्यो भनेर अध्यक्ष ओलीले त भने हो नि होइन र?
उहाँले के होइन, उहाँले के भन्नुभयो भन्ने कुराको सबै शब्दको उत्तर दिन त म यहाँ सक्षम छैन, असक्षम नै छु। तर के हुन्थ्यो भने माधव कमरेड यो पार्टीको जिम्मेवार नेता हो र उहाँले छोडेर मलाई यो पार्टीमा मेरो केही जिम्मेवार पाएन, यो पार्टीमा मेरो कुनै ठाउँ भएन भने गुनासो गर्ने व्यक्ति चाहिँ माधव कमरेड होइन। किनभने उहाँ त यो पार्टीको नेतृत्व हो, उहाँको जिम्मेवार व्यक्ति हो भने उहाँले चाहिँ त्यो ठाउँबाट मिलाउनु पर्थ्यो। उहाँले त्यो खालको चाहिँ पार्टी टुक्राएर जाने चाहिँ उहाँले जुन खालको गद्दार गर्नुभयो, यो सबैभन्दा हाम्रो लागि सबैभन्दा दुःखको क्षण रह्यो। अब त्यो मिलाउनु पर्थ्यो, सबै नेतृत्वहरूले पार्टीले मिलाउनु पर्थ्यो, त्यो सकेन, यो असफल भयो। पार्टी चाहिँ यो पार्टी घाइते भएको कुरो सत्य हो।
यससँग जोडिएको 10 बुँदे, 10 बुँदे सँगसँगै केही नेताहरू एमालेमै फर्किनुभयो जो असन्तुष्ट भएर बाहिर बसिरहनु भएको थियो।
हजुर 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 हजुर
तर आज यसो समग्रमा हेर्दाखेरि त्यो 10 बुँदे पूर्ण रूपमा कार्यान्वयन हुन्छ कि हुन्न भन्ने आशंका फेरि संशय पैदा भएको छ। त्यो एक दुई दिन अगाडिको सुदूरपश्चिमको घटनाक्रमलाई पनि हेर्न सक्छौँ हामी।
हजुर हजुर हजुर
हिजो मात्रै राष्ट्रिय सभा खुला मञ्च लिएर भएको कुरालाई पनि हामीले हेर्न सक्छौँ।
एकदम हजुर।
कता कता फेरि ती नेताहरूलाई ठाउँ नदिने त होइन तपाईँहरूले भन्ने आशंका पनि पैदा भएको छ नि।
होइन, ठाउँ दिने कि नदिने भन्दाखेरि त यो पार्टी त सबैको हो नि त। कुनै व्यक्ति नेतृत्व भएको कारणले उहाँले जे गर्यो त्यो भन्ने कुरो त हुँदैन। किनभने उहाँहरूले हिजो एउटा राजनीतिक सहमतिमा भएको चाहिँ त्यो सम्झौता या सहमति हो, त्यसलाई सम्मानपूर्वक चाहिँ कार्यान्वयन गर्नुपर्छ। किनभने
उसो भए बागमती प्रदेशको इन्चार्ज को, बादल या अष्टलक्ष्मी?
होइन, हिजोको त अष्टलक्ष्मी हो, हिजोको वैशाख जेठ 2 मा जाने भनेकै अष्टलक्ष्मी हो नि। त्यसमा त त्यो कुरालाई हामीले टेकेर सम्मान गरिरहँदा त्यो 10 बुँदेलाई हामीले सम्मान गरिरहँदा हामीले अष्टलक्ष्मीले नै मान्नुपर्छ।
अनि सुदूरपश्चिमको को हो त, भीमरावल होइन?
त्यसो हुँदा त पहिला त सबै त्यो मैले व्यक्ति नै के अरे तोक्नु परेन, त्यो त स्वाभाविक कुरा हो।
तर देखिएन क्या, देखिएन। तपाईँहरू जेठ 2 मा फर्केको अवस्था देखिएन।
अब त्यो देख्नु नदेख्नु कुरा चाहिँ राजनीतिमा बेइमान पनि हुन्छ, नैतिकता पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ। अब त्यसलाई कसरी लिने, अब पार्टीले मिलाउँछ होला, मलाई विश्वास छ।
यसरी नतर्किनुहोस् न भने तपाईँहरूले पनि त प्रेसर दिनुपर्छ नि। हामीले यो दृष्टान्त यहाँ पनि देख्यौँ, यहाँ पनि देख्यौँ, यसो नगर्नुहोस् है अध्यक्षज्यू भनेर तपाईँले बोल्न सक्नुहुन्न।
होइन, पार्टी अध्यक्ष सृजनात्मक ढङ्गले 10 बुँदेको कार्यान्वयन हुन्छ भनेपछि त्योभन्दा सुन्दर शब्द, त्योभन्दा सुन्दर विचार, त्योभन्दा सुन्दर कार्यान्वयन के हुन्छ र होइन? हामीले त के भन्नु, हामी त साधारण कार्यकर्ता, जिम्मेवारीविहीन कार्यकर्ता त हो।
तर दबाब दिने ठाउँमा त हुनुहुन्छ नि यहाँहरू।
होइन, हिजो जस्तो अखिलको अध्यक्ष भएन क्यारे होइन? अब त्यसकारण त अब सामान्य सुझाव दिने कुरो त भइ नै हाल्छ होइन? किनभने गुटबन्दी गर्ने कुरो भएन, गुटबन्दीले
कि सांसद बनाइदिनु भयो, धेरै बोल्न पनि भएको छैन, फेरि अर्को निर्वाचनमा फेरि सांसद बन्न पनि पाइन्छ कि भन्ने लोभ त छैन नि यहाँलाई?
होइन, त्यस्तो लोभ त छैन, त्यस्तो लोभ पनि छैन, लोभी पापी मन पनि छैन होइन? कुरो प्रष्टै छ। तर त्यो चाहिँ 10 बुँदे चाहिँ कार्यान्वयन गर्दा नै पार्टीको हाइट बढ्छ र केपी कमरेडको पनि हाइट बढ्छ।
हुन्छ कार्यान्वयन? आशंका धेरै भयो कि यसप्रति, हुन्छ होला भन्नुहुन्छ यहाँले अझै?
होइन, हुन्छ होला। हजुर हजुर
अब भनिदिनुहोस्, तपाईँहरू अब त पार्टी विभाजन भयो, आफ्नो बाटोमा हिँड्नुपर्ने हो, हिँडे जस्तो देखिया छ, तर सबै कार्यक्रमहरूको त्यो मञ्चहरूमा हेर्ने हो भने तिक्तता चाहिँ मेटिया छैन।
हजुर हजुर
अब त तिक्तताहरू छोडेर आफ्नो बाटो, आफ्नो सिद्धान्त अब कसरी अगाडि बढ्ने, पार्टीलाई सुदृढ कसरी गर्ने, अझै त्यहाँनिर कार्यकर्ताहरूलाई कसरी आफूतिर तान्ने त्यो पो लाग्नुपर्ने।
हजुर
मञ्चका प्राय मञ्चहरूमा हेऱ्यो भने एकले अर्कोलाई तिक्तता सान्नै व्यस्त छ। अब त बाटो लागे हुन्न आफ्नो बाटो।
होइन, अब यस्तो तिक्तता किनै गर्नु पर्यो र? तिक्तता जसले बढी गरे ऊ त पार्टी नै छोडेर गइहाले होइन। अब त्यस्तो गुटबन्दी त पार्टीमा किन गर्नु पर्यो र? अब यो निर्वाचन पनि अब आइ नै सकिहाले होइन। पार्टीले कसरी पहिलो पार्टी बनाउने भन्ने कुरामै ध्यान केन्द्रित हुनुपर्छ होइन।
तर झापादेखि बुटोलसम्मका ती प्रतिक्रिया हेर्ने हो भने, ती भाषणहरू सुन्ने हो भने त तिक्तता केवल माधव कुमार नेपालप्रति छ।
अब होइन
माधव कुमार नेपालका कार्यक्रमहरू हेर्ने हो भने नितान्त केपी शर्मा ओलीमाथि नै छ।
हो त के होइन, केपी ओलीले माधव नेपाललाई गाली गर्नु र माधव नेपालले केपी ओलीलाई गाली गर्नु त यो स्वाभाविक कुरो नै हो, नेपालको राजनीति त हो होइन। हिजो पार्टी एउटै हुँदाखेरि त त्यस्तो खालको गाली लौचल गर्ने
तपाईँ धेरै ठाउँमा अलि उम्किने प्रयास गर्नुभयो कि नेपालको राजनीति भन्नुहुन्छ, कहिले नेताहरूले नै गर्नुहुन्छ भन्नुहुन्छ।
होइन। होइन, यो त अहिले भर्खरै विभाजन गरेको पार्टी टुक्राएर गरेको माधव नेपाललाई त एमालेको संस्थापन पक्षले त जसले पनि गाली गर्ने नै भयो, यो त स्वाभाविक नै छ नि। तलको कार्यकर्तादेखि लिएर ज्येष्ठ नागरिक, बुढापाका, युवा, वृद्ध, महिला सबैले गाली नै माधव नेपालले गरी नै हाल्छन्। तर मैले भनेको त्यही नाममा चाहिँ अरू अरू नेताहरू बिचमा चाहिँ किन तिक्तता हुनु पर्यो भन्ने कोण चाहिँ मेरो हो। अब जरुरी छैन नि।
कम्युनिस्ट आन्दोलन धराशायी बनाउनु भयो यहाँहरूले,
कम्युनिस्ट आन्दोलन धराशायी बनायो हामीले भन्दा पनि अब नेतालाई माधव कमरेडले त्यसको जिम्मेवार भन्नुपर्छ। कुनै दिन उहाँले भन्नु होला नि त,
उहाँले भन्नुहोला धेरै ठाउँ उम्किने प्रयास गर्नुभयो यहाँले।
होइन? उहाँले भन्दै पनि आउनु भएको छ होइन, उहाँको पनि आफ्नै गुनासो होला। तर पनि हाम्रो दृष्टिकोणमा, हाम्रो विचारमा अहिले माधव कमरेडले सैद्धान्तिक र वैचारिक पार्टी विभाजन गर्नुपर्ने कुनै कारण छैन। त्यसकारण चाहिँ उहाँले जे गर्नुभएको गलत गर्नुभएको छ। उहाँले कम्युनिस्ट आन्दोलनको इतिहासमा चाहिँ एउटा कालो अक्षरले यतिखेर चाहिँ लेखेको छ होइन। त्यो हाम्रो लागि मैले अघि पनि भने त्यो नहुनु पर्ने घटना थियो।
त्यसमा केपी शर्मा अलि दुल्ले नुहाएको मान्छे हो त उसो भए केपी शर्माले केही गल्ती छैन?
उहाँको त्यस्तो गल्ती त पछिल्लो चरणमा देखेन। अगाडि नै यो इस्युलाई एउटा झिल्को होइन, यो झिल्कोलाई आगो बढ्न नदिनु पर्थ्यो उहाँले होइन।
त्यो बालकोटको बारदलीबाट दिएको अभिव्यक्ति पनि यहाँले राम्ररी सुन्नुभयो होला नि।
अब नेतृत्व एग्रेसिभ आक्रामक भन्दा पनि नेतृत्व अलिकति साइलेन्टमै हुनु पर्थ्यो होइन। अब त्यस्तो नहुनु पर्थ्यो उहाँको तर्फबाट पनि। त्यसकारण चाहिँ नेतृत्वले पनि अब सबैको गल्ती त हुन्छ नै, तर बढी गल्ती चाहिँ माधव कमरेडको छ।
अर्को कुरा के भन्छन् भने शीर्ष नेताहरूलाई भन्दा पनि उहाँहरूको वरिपरि रहने
हजुर हजुर,
आफ्नो स्वार्थको लागि उनीहरूले पार्टी मिल्न दिएनन् भन्छन्। यसमा सत्यता कतिको छ?
त्यो पनि सत्यता होला। उहाँको वरिपरि मा बसिरहेको टिमहरू कोही राम्रै पनि छन्, कोही नराम्रै छन्।
किचन क्याबिनेट भन्छ कि त्यो?
मान्छेमा गुण र अवगुण त भइ नै हाल्छन्, तर जति सक्रियताको साथ पार्टी एकता गर्नको निम्ति पार्टीको नेताहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ एउटा मनको कुराहरू चाहिँ पोख्ने गरी होइन, एउटा चाहिँ समीक्षा गर्ने खाले त्यो वातावरण चाहिँ तयार नगरेको हो कि मलाई पनि त्यस्तो लागेको छ। अब केपी कमरेड आफैले पनि त्यो गर्न सक्नुहुन्थ्यो होइन। अब त्यो खालको वातावरण बनाइदिने अझै टिम हुन्छन्, यो टिमको पनि केही कमी कमजोरी त नभएको पनि नहोला।
समग्रमा यो राजनीति यस्तै रहेछ, किन राजनीतिमा लागिया रहेछ, न बोली बिग्दो रहेछ न ठाउँमा पुग्न सकिँदो रहेछ कहिलेकाहीँ भन्ने जस्तो लाग्दैन उसो भए?
त्यस्तो वितृष्णा, त्यस्तो के अरे चाहिँ निराशको राजनीति पनि गर्नु हुँदैन होइन। अब तर पनि पार्टी विभाजनले के असर, यो असर त पार्टीलाई हुन्छ नै, यो त एउटा खालको दुर्घटना त भइ नै हाल्यो।
यो दृष्टान्त देख्दाखेरि त
अब यसले कम्युनिस्ट आन्दोलनलाई एउटा 2 दशक लगभग त्योभन्दा बढी नै पछि धकेलेको छ। अब यस्तो एकता कहिले हुन्छ होइन, एकदम सम्भावना कम पनि देख्छु। तैपनि अब पार्टी एकतालाई नै अगाडि राखेर अगाडि बढ्नुपर्छ। पार्टी एकता जारी नै छ भन्ने कुरो पनि हाम्रो पार्टीले निर्णय गरेको छ। माधव कमरेडले पनि पार्टीमा एकता नहुने भन्ने सम्भावना त छैन होइन। त्यसकारण चाहिँ त्यस्तो निराश, त्यस्तो एकदमै चिन्ता लिएर पनि त पार्टी चल्दैन। पार्टीमा लाग्ने कार्यकर्ताहरू, कम्युनिस्ट पार्टीमा लाग्ने कार्यकर्ताहरू झनै आशावादी हुनु पर्यो।
त्यो आशा त्यो ऊर्जा भएन भने भोलि कसले एमाले धान्ने?
उसो भए भनिदिनुहोस् न, उसो भए भनिदिनुहोस् न, त्यो जनमतको भारी हामीले बोक्न सकेनौँ भनेर तपाईँहरूले जनतासँग माफी चाहिँ कहिले माग्नुहुन्छ? माफी मागेको सुन्ने होइन कि यहाँनिर?
अब यो राजनीतिमा माफी त किन माग्ने र? कत्र कत्र भ्रष्टाचार गर्नेहरू त अब के अरे चाहिँ फुलमाला ओढेर हिँड्छन्।
तर फेरि जित्नु पर्ला नि त, फेरि चुनावमा तिनै
अब हामीले त पार्टी विभाजन भयो, पार्टीको हिजोको एउटा चाहिँ जनमतलाई सम्मान गर्न सकेन, पार्टी विभाजन गरेर नेताहरू जानुभयो, अर्को पार्टी खोल्नुभयो भन्ने कुरा चाहिँ अब भाषणमा बोलेर समीक्षा गरौँला होइन। अब यो नेपाली जनताले एकदम भारी मत दिएर कम्युनिस्ट पार्टीलाई दिएको थियो। एउटा घोषणापत्रमा हामीले भनेको थियो समाजवाद नजिकै छ, हामी समाजवाद ल्याउँछौँ, ल्याएर छाड्छौँ भनेर हामीले भनेको थियो। त्यो कुराहरू झन् टाढा भयो, त्यो कुराहरू एकदम लामो एउटा चाहिँ भयो भन्ने कुरामा भयो।
समाजवादको यात्रा त माधव कुमार नेपालले तय गर्दै हुनुहुन्छ, उहाँको नारा समाजवादको यात्रा छ।
ठिक छ, हामी शुभकामना दिन्छौँ उहाँलाई। उहाँले समाजवादको नारै दिएर भोलि राम्रै हुन्छ भने हामीले शुभकामना दिनुभन्दा अरू विकल्प छैन।
तर जनमतको कदर चाहिँ यहाँले गर्नु पर्थ्यो नि त, गर्न सकेन कि नेकपा एमाले।
सकेन, त्यसमा त मैले भनिहालेँ नि, दुर्घटना भयो, पार्टीको नेताहरूले त्यो खालको चाहिँ आत्मसमीक्षा भएन, माधव नेपालले महान गल्ती गर्नुभयो त भनिहालेँ नि।
त्यसपछि अर्को कुरा जोडेँ, यहाँनिर के भन्नुहुन्छ यहाँहरूले भने युवाले नेतृत्वमा आउनुपर्छ, युवा नेतृत्वमा आउनुपर्छ भन्नुहुन्छ, आवाज पनि बुलन्द हुन्छन्।
हजुर।
जब नेतृत्व गर्ने बेला आउँछ, जब त्यो ठाउँमा पुग्ने बेला आउँछ, तब तपाईँहरू पनि हच्किनुहुन्छ क्या? आरोप चाहिँ तपाईँहरूलाई यो पनि लाग्ने गरेको छ।
अब के गर्ने, पार्टीमा एउटा हिजोदेखिको एउटा परम्परावादी संरचना छ, त्यो संरचना त्यो संस्कारहरू हटेको छैन। अब त्योहरू नारा मात्रै होला।
अब एमालेकै कुरा गरौँ न, अबको विधान अधिवेशनबाट यो उमेर हद पनि अलि बढाउने कि भन्ने प्रसङ्ग पनि चलिरहेछ भन्ने कुराहरू बाहिर आएको अवस्था छ।
अब होइन, उमेर त 70 तोकेरै जाँदा राम्रो हुन्छ, किनभने यो पहिला नै सर्वसम्मति पास गरेको कुरा हो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हाम्रो विधान महाधिवेशनबाट चाहिँ पार्टीको तत्त कमिटीमा हामीले यो कार्यान्वयन गर्नै पर्छ होइन। अब त्यो कार्यान्वयन गरेन भने सिस्टम बनाउन हामीले सक्दैनौँ। अब त्यसो हुँदाखेरि अब युवाहरू आउने कुराहरूमा कार्यकारी पदमा कति बस्ने भन्ने कुराहरू सबै कुरा छिनोपानो गरेर जानुपर्छ।
त्यो सिँढीमा तलबाट उक्लिनेहरूको लामै लाइन छ, तर जो माथिको सिँढीमा छ नि त्यसले बाटो छेकिरहेको अवस्था छ, ऊ हिँड्न पनि सकेका छैन, फर्किन पनि सकिरहेको छैन।
हजुर हजुर हजुर।
तपाईँहरूले त्यो बाटो पन्छ्याएर अथवा त्यो व्यक्तिलाई एउटा निश्चित ठाउँमा राखेर बाटो कहिले खुल्ला गर्नुहुन्छ भने क्या?
अब यो कसरी खुल्ला गर्ने त? पार्टीको जसको वर जस्तो छ उसैको नीति हुन्छ, उसैले नीति बनाउँछ, उसैको कार्यान्वयन हुन्छ। अल्पमतको कुरालाई त सम्मान त गरिन्छन्। त्यसकारण बोल्ने कुरालाई कति बोलेर के सार्थक त हुन्छ कि त विद्रोह गरेर जानु पर्यो, के अरे चाहिँ रामकुमारी दिदी जस्तो विद्रोह गरेर जान सक्नु पर्यो होइन।
तपाईँहरू बोल्ने मात्रै हो, उसो भए तपाईँहरू बोल्ने मात्रै हो,
त्यो हैसियत हाम्रो छैन,
त्यो पनि आँट छ भएन यहाँहरूको।
त्यो आँट भएन। त्यसकारण चाहिँ अब यो यस्तो केही लामो समय टिक्छन् यो, जति बोल्यो भने टिक्छ होला, अब केही समय धेरै लामो त टिक्दैन होला, त्यो त अब समयले पनि देखाइहाल्छ।
नेपालमा यो परिवर्तनहरू, व्यवस्था परिवर्तन छिटो छिटो भयो के, तर व्यक्ति परिवर्तन, त्यो संस्कार परिवर्तन, चेत परिवर्तन गर्न हामीले किन सकेनौँ भन्ने प्रश्नमा मैले सोध्न खोजेँ यहाँलाई।
हजुर हजुर हो।
अब भनिदिनुहोस्, तपाईँलाई आगामी निर्वाचनमा जानु पर्यो भने एमाले भन्दै गर्दा जति पनि गल्ती भएको छन् यी गल्तीहरू हामी स्वीकार्न तयार छौँ भनेर जनतासँग जाने कि नजाने?
जाने, गल्ती त स्वीकार्नु परिहाल्यो नि। हिजो उहाँहरूले कम्युनिस्ट पार्टीको सरकार बनाउँछ, स्थिर सरकार हुन्छ, विकास निर्माणहरू एकदमै चुस्त गतिमा अगाडि बढ्छ। अब हामीले भने जस्तो सधैँ गरिबी, सधैँ अशिक्षा, सधैँ अभावले हामी पिल्सिनु हुँदैनन्। समाजवाद आउँछन्, जनताको समाजवाद आउँछन्। अब पार्टीले, कम्युनिस्ट पार्टीको सरकारले धेरै कुराहरू गर्छन् भन्ने कुराको अपेक्षाले हामीलाई यत्रो मत दिएको। त्यो कुराहरू त बिचमै हामीलाई यस्तो भयो, पार्टी सरकारबाट छोड्नु पर्यो, पार्टी अध्यक्ष राजीनामा दिएर आउनु पर्यो। यो जस्तो दुःखको क्षण त नेकपा एमालेको जीवनमा, कम्युनिस्ट पार्टीको जीवनमा केही हुँदैन।
तपाईँहरूले
त्यस कारण यो कुरो त जस्तोको त्यस्तै बोल्न म चाहिँ तयार छु।
सङ्घमा मात्रै होइन, प्रदेशमा पनि यहाँहरू अब लगभग लगभग सकिने अवस्थामा।
त्यो त हटाउँदै हामी उदय शङ्कर दाई हाँडिहाल्नुभयो, पृथ्वी सुब्बा कमरेड हाँडिहाल्नुभयो, अब कहाँ कहाँ हट्छ त्यो त हाँडिहाल्यो। केन्द्रीय सरकार नै हाँडिसक्यो, अनि त्योभन्दा के कुरा धेरै गर्नु भने।
अझै पनि यहाँलाई अप्ठ्यारो लागेको छैन।
अप्ठ्यारो लागेर के हुन्छ त, ढली त हाल्यो नि।
स्वाभाविकै हो, राजनीति हो।
अब राजनीतिमा अब यस्तो राजनीति हुन्छ भनेर सोचेको थिएन, माधव कमरेडबाट यस्तो हुन्छ भनेर सोचेको थिएन।
यहाँले माधवलाई मात्रै टार्गेट गरिरहनु भयो कि अरू नेताहरू, केपी शर्मा ओलीको पनि गल्ती छ, अरू नेताहरूको पनि गल्ती छ, हामी पनि कहीँ चुकेका छौँ कि भनेर यहाँले स्वीकार्न सक्नु भएन।
होइन होइन, माधव कमरेड त प्रधानमन्त्री भइसक्नुभयो थियो नि त, अनि उहाँ तेस्रो के अरे तीनचोटि भन्नु थियो।
माधवलाई गाली गरेपछि केपी शर्मा ओलीको प्रिय भइन्छ।
चाहेन मलाई कसैको प्रिय भन्नै छैन। कुरो के भने जेन्युन कुरो बोल्नु पर्यो, सबैले सम्मान हुनु पर्यो होइन, सबैको चाहिँ यो पार्टीमा पहुँच हुनु पर्यो, अनि यो सबैमा कार्यकर्ताहरूको संरक्षण कल्याण हुनु पर्यो, सबैले न्याय पाउनु पर्यो। त्यही कुरा हो नि। कसैले पाएर भन्दा पनि म मेरो विरोधीहरूलाई पनि यो पार्टीमा मेरो विरोधी छैन भन्ने कुरामा म छैन। त्यसकारण उहाँहरूले पनि दुःख कष्ट सङ्घर्ष गरेर त आउनु भएको छन्, त्यो ढङ्गको सम्मान चाहिँ पार्टीमा हुनुपर्छ भन्ने कुरा हो।
म थोरै फरक प्रसङ्ग जोड्न चाहेँ।
हजुर हजुर।
तपाईँले पनि नेतृत्वमा हुनुहुन्थ्यो अनुराग सबिउको। अहिले नेतृत्वको कुरालाई लिएर अलि हानाथाप बढिरहेछ पार्टीभित्र, कसलाई बनाउने भनेर त्यहाँभित्र चारजनाको चाहिँ अलि नामहरू अगाडि प्रस्तावमा आएको देखिन्छ। अबको अनुराग सबिउको नेतृत्व कसको हातमा जानुपर्छ,
होइन, अब मैले त अब के भन्छु भने
त्यसमा चाहिँ यहाँको भूमिका रहन्छ क्या? तपाईँहरू पूर्व भइसकेको नाताले यसमा तपाईँहरूको भूमिका रहन्छ।
होइन, मेरो भूमिका के पनि रहँदैनन् होइन, त्यसमा तपाईँलाई भन्नैपर्छ मैले। तैपनि पार्टी सङ्गठनको अध्यक्ष भने चाहिँ पार्टीले नै एउटा खालको सामान्यतया सोचेर बनाएको हुन्छन्। दोस्रो कुरा अब 18-19 वर्ष त्यो सङ्गठनमा लागेको होइन, आफ्नो एउटा जवानी त्यो सङ्गठनमा खर्च भएको, अनि त्यही सङ्गठनले आज यहाँसम्म आएको होइन, यो सफलता हासिल गरेको, त्यसमा स्वाभाविक ढङ्गले प्रत्यक्ष अप्रत्यक्ष भूमिका रहन्छ नै। तपाईँले स्मरणै गर्न चाहन्छु, अस्ति युवा नेतृत्वहरू माधव कमरेडसँग जानु भएन, मैले नामै लिनुपर्छ, comrade Surendra Pandey, comrade Ghanshyam Bhusal, comrade Yogesh Bhattarai, comrade Gokarna Bista होइन लगायतका नेतृत्वहरूले एउटा सम्मान गरेर 10 बुँदे कुरा अघि नै आइसके। त्यो अनुसारमा जेठ 2 कमिटीको अध्यक्ष चाहिँ सायद म नै हो त्यहाँ। मलाई विश्वास थियो मेरो कमिटीले जो अध्यक्ष भए पनि मेरो कमिटीले अध्यक्षतामा बसेकोले हुन्छ भन्ने कुरो थियो, त्यो सायद त्यो हुने छैन होला।
जेठ 2 मा फर्क्यो भने म फेरि हुन्छु कि भन्ने यहाँलाई।
त्यसकारण मलाई त्यो अखिलको अध्यक्ष त म भइ नै सकेँ, म त इलेक्टेड अध्यक्ष हो नि त। म त तपाईँलाई मैले स्मरण गर्न चाहन्छु, 3 दिनको सम्मेलन 16 दिन भोटिङ भएर 16 दिनमा मैले चाहिँ त्यो अध्यक्षता, फर्मल अध्यक्षता पाएँ। त्यसकारण त्यसको मजा, त्यसको एउटा चाहिँ लोकतान्त्रिक पद्धति, त्यसको विधि, त्यसको एउटा सौहार्दपूर्ण वातावरण त इतिहासमा कमैले पाएँ होला।
तर तपाईँ प्रतिनिधि सभा सदस्य भइसक्नुभयो, जेठ 2 मा फर्क्यो भने त्यो जिम्मेवारी लिने कि जिम्मेवारी कसै साथीहरूलाई सुम्पिने?
अनि तर हजुर होइन, म होइन, जो अध्यक्ष भए पनि अखिलको अध्यक्ष नयाँ नै बनाउनुपर्छ। मैले एक दिनभन्दा त्यो कमिटीको अध्यक्षता बस्नु हुँदैन, त्यो गर्नु हुँदैन होला। कार्यदलको चाहिँ के अरे सर्कुलर पनि त्यस्तै छन्। त्यसकारण त्यसो हुँदा नै यो पार्टीमा जुन खालको हाम्रो घाइते मनहरू छन्, जुन खालको हाम्रो मनोविज्ञानहरू छन्, त्यसलाई सम्बोधन गर्छ होला जस्तो सोचेको थियो।
जेठ 2 को अब जेठ 2 पूर्वको अवस्था भयो भने, फर्कियो भने म हुनुपर्छ एक दिन भए पनि, त्यसपछि बल्ल नयाँलाई सुम्पिनुपर्छ भन्ने यहाँको कुरा हो।
त्यसकारण अहिले होइन, त्यो अखिलमा अध्यक्ष भएर म के गर्छु भन्ने त सोच त मेरो कुनै उत्साह त छैन, किनभने मैले धेरै काम गरिसकेँ। 3.5 वर्ष अध्यक्ष चलाएँ मैले, लगभग 3 वर्ष पुरा चलाएँ। त्यो भनेको मेरो लागि ठुलो अवसर। मैले 8 वर्ष जस्तै कोलास भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भए, मैले एकदम श्रद्धा गरेको पार्टीको नेता मेरो आदरणीय दाइ र रविन्द्र अधिकारी दाइ बित्नुभयो। उहाँ इन्चार्जसिप भएको कारणले पनि मेरो कार्यकाल एकदम स्वर्णिम रह्यो। मैले एकदमै एउटा राम्रो ढङ्गले एउटा गुटबन्दीको बिचबाट चुनाव लडेर म आएको थिएँ, मैले जितेँ। मैले त्यो एउटा चाहिँ अखिलमा मैले काम गर्न पाएँ। असहयोग गर्ने साथीहरू त हुन्थ्यो नै, भइ नै हाल्थ्यो। अब धेरै कुरा त अस्ति माधव कमरेडले एउटा टिममा अध्यक्ष बनाएको छ, यताको टिमको अध्यक्ष बनाइसके।
त्यसो उसो भए भनिदिनुहोस् न भने त तपाईँ जेठ 2 फर्के पार तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ सुम्पिनु पर्ने अवस्था आउँछ, कसलाई सुम्पिँदै हुनुहुन्छ यो पनि भनिदिनुहोस् उसो भए।
तर त्यसकारण म होइन, म त होइन, मैले सुम्पिनै परेन। अब मलाई लाग्छ तपाईँले केही समय पछाडि त को अध्यक्ष हुन्छ थाहा नै पाउनुहुनेछ।
अब को हुन्छ त मलाई थाहा छैन, किनभने म
त्यो अवस्थामा फर्क्यो भने त तपाईँ नै हो नि।
पार्टी अध्यक्ष सर्दै अध्यक्षले कसको नाम लिनुहुन्छ उहीँ भन्नुहुन्छ। अनि त्यसकारण पार्टी अध्यक्षले गरेको निर्णयलाई हामीले सम्मानका साथ अनि हुबहु कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ र त्यही व्यक्तिलाई हामीले बधाई दिनुपर्छ। अब म अध्यक्ष भएर मेरो कमिटीले त्यो अध्यक्ष बनायो भन्ने कुरा चाहिँ मैले एउटा कल्पना, सुन्दर कल्पना मात्र रहने भयो होइन। त्यसो हुँदा चाहिँ हिजो अब एउटा युवाहरूले माधव कमललाई छोडेर पार्टी पहिरो जानेबाट के हदसम्म रोक्यो। अब पार्टीलाई अझै बच्चा
10 बुँदे पूर्ण कार्यान्वयन भयो भने त यहाँ नै बन्नुपर्ने अवस्था भयो।
उहाँहरूको सम्मान पनि हो नि होइन र। अनि कार्यान्वयन गर्ने नगर्ने भोलि अध्यक्ष केपी कौडेलले भनेकै मान्छे आउनुहुन्छ, भोलि अर्कै आउनुहुन्छ, त्यो एउटा फरक पाटो भयो। तर जस एउटा राजनीतिक सहमतिको एउटा कार्यान्वयन भयो भन्ने कुरामा त हामीलाई पनि एउटा भाषण गर्ने ठाउँ चाहिँ हुन्थ्यो, त्यो चाहिँ
जोसुकै भए पनि आपत्ति यहाँको रहेन यस प्रसङ्गमा।
रहेन मलाई त, किनभने राम्रो मान्छे आउनुहुन्छ, म एकदम सम्मान खुसी छु, नयाँ नर नै आउनुहुन्छ।
जेठदुई फर्क्यो भने यहाँले सहज रूपमा हस्तान्तरण गर्न यहाँ सहज हुनुहुन्छ।
अनि मेरो त्यस्तो जोड गडाउ र त्यहाँ चाहिँ कुनै इन्ट्रेस्टै छैन।
तर यसलाई राख्नु पाए हुन्थ्यो भन्ने त होला नि।
होइन त्यो
तपाईँ नेतृत्व सम्हाल्दै गर्दा साथ दिने मध्ये पनि त कोही प्रिय हुन लाग्न सक्छन् नि त यहाँलाई।
होइन, त्यो त प्रिय पात्र नै आउने भयो नि त। प्रिय बिना त त्यो प्रिय नहुनेहरू त छोडेर गइ नै हाले, किनभने माधव कमरेडको पार्टीमा गइ नै हाले। जो आक्रामक थियो, जो विद्रोही थियो, जो क्रान्तिकारी, बढ्दो क्रान्तिकारी थिए, उनले त अखिल विद्रोह गरेको।
प्रियभित्रको पनि अलि बढी प्रिय, अलि बढी प्रियलाई चाहिँ यहाँले जोड दिइरहनु भएको छ भन्ने कुराहरू बाहिर आइरहेको अवस्था छ।
प्रियभित्र पनि प्रिय मेरो पार्टी अध्यक्षले प्रिय ठान्ने मान्छे नै मेरो प्रिय हुन्छ।
म अन्तमा एउटा मात्रै क्वेसन सोध्न चाहेँ।
हजुर
वर्तमान सरकार गठन भएको 2 महिना पुरा भयो, मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन।
हजुर हजुर हजुर।
यसो बाहिर बसेर निहाल्दा कस्तो हुँदो रहेछ, छोटोमा भनिदिनुहोस्।
अब शेरबहादुर देउवालाई त मैले के बढी कुरा गर्नु होइन। अब त्यो एउटा देशको सम्मानित प्रधानमन्त्री, उहाँले हाम्रो पार्टीले फुटाउनु भयो, अध्यादेश ल्याउनु भयो होइन।
देउवाले फुटाइदिया हो,
अनि देउवा अब तपाईँको देशी विदेशी शक्तिहरू, हाम्रा प्रचण्ड कमरेड, अनि उहाँको मन्त्री होइन,
आफूले केही गर्न नसक्ने देशी विदेशी शक्ति एजेन्ट भनेर मात्रै पन्छिने हो र भने।
मन्त्रीमण्डल किन आएन, को मन्त्री आएन भने त मलाई त चासै भएन होइन, चासै छैन, किन भएन भन्ने कुराको यति चासो भइदिएको भए त्यसो पनि होला।
तपाईँलाई राजनीतिबाट अलि तृष्णा।
तर उसलाई त त्यो सफलता भयो होला कि हाम्रो पार्टी विभाजन गरेर अनि हाम्रो पार्टीको यस्तो दुई तिहाईको सरकारलाई ढलाउनु नै त्यो जस्तो एउटा स्वर्णिम उचाइ त उसलाई के होला र, अब मैले के भन्ने छैन।
यस्तै छ राजनीति, यसैमा रमाइरहनु भएको छ यहाँहरू।
अनि हामी त के रमाउनु, अब अहिले त सत्ता बाहिर छ
रमाउने पात्रहरू, रमाउने व्यक्तिहरू रमाइरहेका छन्।
होइन। अब राजनीतिमा सधैँ त्यस्तो रमाइलो त कहाँ हुन्छ र, उतार चढाव नै हुन्छ। यति धेरै नराम्रो अलोकतान्त्रिक अराजनीतिक चाहिँ मा रमाउनु चाहिँ राजनीतिक कल्चर होइन, राजनीतिकले स्थायित्व पाउँदैन भन्ने कुरा नै हो।
हस् नवीनाज्यू, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर फुटपछिको नेकपा एमाले र यसका गतिविधि, साथसाथै वर्तमान सरकार, सत्ता र यसमा खेलिरहेका पात्रहरू, यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेकी नेतृ तथा प्रतिनिधि सभा सदस्य नवीना लामा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।